ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी परमेश्वरी व्रतकथा। पुष्पाञ्जलि मन्त्रः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुभिर्देवै वेदे साङ्गपदक्रमो निसगरे गायन्ति यं सामदा ध्यानावस्थित गौतमेत मनसा पश्यन्ति यं योगिनः यासन्तं निवन्दे सुरसुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दन चर्चितो जलं प्रभो शुक्लाम्बरा मल्लिका माला कुण्डला प्रसिद्ध मुक्ताबली शोभिता सर्वजनिरान्त पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दास्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम नमः सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वरी देवताभ्यो नमः। ओम नमः पार्वती पते नमः। हर हर महादेव साम्ब सदा शिवाय नमः। हामी 29औं अध्यायमा प्रवेश गरिसकेका छौँ। समादरणीय सज्जनवृन्द, आज हामी स्वस्थानी व्रतको कथामा नेपालीबाट हामी अनुवादन गर्दैछौँ। यहाँहरूले पनि जहाँ जहाँ रहनु भएको छ समादरणीय सज्जनवृन्द, यहाँहरूले पनि श्रवण गर्न सक्नुहुनेछ। हामी रहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तहाँपछि चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाई हातमा लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घरमा छैनन्, 12 वर्ष भयो, के जान्ने कता गइरहेछन्, उनलाई नखाई एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन् खबर गरौँ भनेर भन्नुभयो। तब दुई दुई रोटी बाँडेर खाउँला भन्दै गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। यसरी चाहिँ अब के भनेको छ भने स्वस्थानी परमेश्वरीमा पनि मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरा छ। अरू कुरा साथ छोड्नु, के अरे गाँस छोड्नु साथ नछोड्नु भने जस्तै गरेर खानेकुरा त पेट भन्ने कुरो चाहिँ कुकुरले पनि पाल्छ भनिएको छ, कसैले पनि पाल्छन्। मनुष्य भइसकेपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले खाने, लाउने, जन्म लिने, मर्ने मात्रै मनुष्यको चोला होइन। मनुष्यले जन्म लिइसकेपछि एउटा कीर्ति राख्न सक्नु पर्यो, नदी जस्तो सहनशील बन्न सक्नु पर्यो, सूर्य जस्तो पराक्रमी बन्न सक्नु पर्यो, यशस्वी तेजस्वी गुण सबै भएको व्यक्ति मनुष्यमा हुन्छ। त्यसैले मनुष्यको रूप 84 लाख जुनी पार गरेर भगवानले हामीलाई मनुष्यलाई प्रदान गर्नुभएको हो। अरू जन्ममा सबैमा दोष लाग्छ, मनुष्य जन्मिसकेपछि दोष कहिले पनि लाग्दैन भनेर यहाँ पनि कुमारजीले आज्ञा गर्नुभएको छ। हे अगस्त्य मुनि, हामीले यसरी बगाएका रोटीहरू सबैलाई बाँडेर खाउँ, एक्लैले नखाउँ भनेर यहाँनिर व्याख्या गरेको छ। समादरणीय भक्तजन, भक्तवत्सल भगवानको। यसै गरेर जाँदा जाँदा रोटी बाँडेर खाउँला भन्दै गण्डकी नदी जहाँ आज हामी अवस्थित रहेका छौँ, गण्डकी नदीमा पनि यसरी सलल भई गण्डीमा हामी पनि आज कथा पारायण गर्दैछौँ। यसरी गर्दै जाँदाखेरि तिनै रोटी 8 रोटीमा 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाए, यो रोटी मेरो स्त्रीलाई नखाई म मात्र कसरी खाउँ, म परदेश हिँडेको, म पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भन्दै घर जान लाग्दा समुद्र र शाली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले नाग र नागिनीको दुवै स्त्री पुरुषको भेट भयो। नागिनीले बहुतै हर्षित मन गरेर हे स्वामी, अब नागिनीले भन्नुभयो आफ्नो स्वामीलाई, आफ्नो श्रीमानलाई कहिले पनि हामीले बुढो भन्दैनौँ। अहिलेको यो चलन छ नि, हजुरहरूले पनि सुन्नु भएको होला, ए बुढो, ए हस्बेन्ड भनेका छन्। त्यो एकदम गलत भाषा हो। स्वामी भन्नुपर्छ। स्वामी भनेको स्वतः आफूले मानेको, यसरी भाषा प्रयोग गर्नुपर्छ। जहाँ नागिनीले पनि आफ्नो श्रीमान जे भन्दा पनि थप्पड हान्दा पनि फल प्राप्त भए हुने ठाउँमा पनि उहाँले स्वामी भनेर अनुनय विनय गर्नुभयो। के का लागि? मै लाओ मै खाओ सुख शैल मोज म गरौँ, मै बाँचु मै नाचु अरू सबै मरन धेरै लबहरू भने दारा घस्ने गद गद भई मस्कन हाँस्ने। म त्यस्तो हुँ त स्वामी, मलाई त्यस्तो हुन मैले सकिनँ भनेर चाहिँ नागिनले यसरी कुरा गर्दाखेरि जब नागिनीले त्यसो भनिसकेपछि नाग देवराजले भन्नुहुन्छ, निष्ठुर भई मलाई एक्लै छोडेर यतिका वर्षसम्म कहाँ जानुभएको थियो, कहाँ जानुभएको थियो हजुरले मलाई छोडेर? हामी यसरी स्वामी र पत्नी भइसकेको एउटा नाग नागिनी हजुरले मलाई छोडेर कहाँ जानुभयो? म यस्तो घनघोर जङ्गलमा, यस्तो नदीमा कहिले म हजुरको प्रतीक्षामा, कहिले दुश्मनको चाहिँ कठोर चाहिँ एउटा भयानक आक्रमणबाट चाहिँ म बच्नु पर्ने भयो भनेर नागिनीले आफ्ना वृत्तान्तहरू कुरा सुनाइन्। कसलाई? नागिनलाई। त्यस कारणले गर्दाखेरि मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाएको यो 4 रोटी पाएँ, तपाईँलाई नखाई म मात्र कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला भन्दै नदी नाला गण्डकी रोज्दै आए। अब मलाई सन्तोष भयो, लौ खानुहोस् भनेर आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। भनेको त्यस्तो हुन्छ, सबैले खान्छन्, भोजन सबैले गर्छन्। कोही साधु सन्त आयो भने पनि हामीले लाता हान्नु हुँदैन। नदी नालामा जाँदा हामीले केही न केही हातमा ल्याएर बगाउनु पर्छ। ब्राह्मणहरूले मन्त्रले शुद्धि गर्नुपर्छ, किनभने सबैलाई भोक लाग्छ, सबैलाई प्यास लाग्छ, सबैले बोल्छन्, सबैका भाषा फरक हुन्छ। नदीको स्वाँ गर्ने आवाज छ, हजुरहरूले पनि सुन्न सक्नुहुनेछ। समादरणीय सज्जन वृन्द, छ कि छैन? सुन्नुहोस् न, आवाज सुन्न सक्छौँ हामी। यसरी पनि सबैको भाषा छ, जीवको छ, यो ढुङ्गाको छ, लौकिक अलौकिक परतन्त्र सबै कुरामा भगवान हुन्छ। यत्र तत्र सर्वत्र सबै ठाउँमा को बस्नु भएको छ? ईश्वर बस्नु भएको छ, करुणा बस्नु भएको छ। त्यसै कारण स्वस्थानी भनेको पनि स्व भनेको आफ्नै स्थानी भनेको यथास्थानमा बसेर भगवानको पूजा गर्नुलाई श्री स्वस्थानी भनिँदो रहेछ। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि समादरणीय सज्जन वृन्द, यहाँ पनि एउटा नागिनले एउटा नागराजालाई चाहिँ कल्पना गरेर भेटेको हुनाले, भगवानको स्तुति गरे हुनाले भगवान चाहिँ एउटा नागराजा बनेर के गर्नुभयो? रानीसँग आएर, नागिनीसँग आएर दर्शन दिनुभयो। आफू जस्तो हुन्छ भगवान त्यस्तै बनेर आउनुहुन्छ। तपाईँ बटुकहरू हुनुहुन्छ भने भगवान बटुक बनेर आइदिनुहुन्छ, भिक्षा देऊ बाबु भन्नुहुन्छ। तपाईँहरू लात हान्नुभयो, जथाभावी बोल्नुभयो भने भगवान्ले परीक्षा लिनुहुन्छ। परीक्षा पल पलमा हुन्छ। कसैले रिसाएर बोलिदिन्छन् परीक्षामा, माया भए पनि रिसाएर बोलिदिन्छन्, हामीले झर्किन फर्किन हुँदैन। त्यसकारणले अनुनय विनयका क्रियाकलापहरू पनि गर्नुपर्छ भनेर यहाँनिर भगवान्ले पनि यो कुरा ज्ञान देखाउनु भएको छ। भक्तवत्सल भगवानको यसै गरेर जाँदा जाँदै मलाई सन्तोष भयो, लौ खानुहोस् भनेर आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखेर नाग भन्दछन्, हे स्त्री, त्यो 4वटै रोटी मैले पनि पाएको छु, तँलाई नखाई कसरी म खाउँ भन्छन्। दुवैमा एक अर्कामा प्रेमको हुन्छ। सबैभन्दा ठुलो कुरो यो संसारमा दुईटा कुरो रहेको छ, एउटा माया र विश्वासमै संसार अडिएको छ। अरू भनेको के हो त? सबै झुठा हुन्, सबै मिथ्या हुन्। आज भनौ भोलि भनौ जिन्दगी हो बित्यो नि, स्वस्थानी भगवत कहिले पढ्ने हो। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, स्वस्थानी पाठ कहिले गर्ने हो। यसरी नै जब नाग नागिनले पनि नागले पनि एकदम हृदयबाट भगवानको रूपी लिएर उहाँहरू आउनुभयो र नागिनीसँग भेट्दाखेरि यसरी अब त खाउँ कि म खाउँ भयो। किन एक अर्कामा हजार के अरे बिछोडपछि मिलन हुन्छ, मिलनपछि बिछोड हुन्छ। उहाँहरूको बिछोडपछि मिलन भएको थियो। मिलनमा त्यो भोग त हरायो उहाँहरूको, एउटा माया सम्बन्धले गर्दाखेरि तै खाने कि मै खाने भयो हो। दुई रोटी बाँडेर खाउँला, घर जाउँ भन्दै आए, तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो भनेर यहाँनिर कसले भन्नुभयो भन्दा नागराजले भन्नुभयो। समादरणीय सज्जन वृन्द, यसै गरेर लौका भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसेर आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, भारसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। सम्यक हुन्छ, हामी दोष दिन्छौँ अरूलाई, फलानाले गर्दा यस्तो भयो, चिलानाले गर्दा उस्तो भयो, त्यो सबै गलत हो। तपाईँको प्रारब्धमा के लेखेको छ? मानिसले जन्मिँदाखेरि आमाको गर्भावस्थामा हुँदैखेरि 5वटा कुरा लेखेर आएको हुन्छ। जन्म सबैभन्दा पहिलो, त्यसपछिबाट यो युगमा कलियुगमा जन्म हुनु पनि एउटा पाप नै बोकेर आएको हो हामीले। जतिजनाको यहाँ हाम्रो आँखाले देखेका नदेखेका अदृश्य जति छन् सबैको जन्म हुनु कलियुगमा पापी हो। एउटा कसैको गल्ती गरेका थियौँ, मातापिताको ऋणी त भइहाल्यो। जन्म, मृत्यु, कृति, यश, धन, विद्या, लाभ, यी 5वटा कुरा हाम्रो निधारमा लेखिएको छ। कसैले रोकेर पनि रोक्न सकिँदैन, टारेर पनि टार्न सकिँदैन। त्यसकारणले जसले हामीलाई पठाउनु भयो उहाँले लिएर जानुहुन्छ। आउँदाखेरि आमाको काखमा, जाँदाखेरि मसान घाटमा, हो कि होइन? त्यसकारणले यहाँ नाग र नागिनीले दुःख व्यक्त गर्छन्, यसरी मलाई 12 वर्ष चाहिँ हजुरले छोडेर जानुभयो, किन मलाई यसरी छोड्नुभयो भनेर भन्यो। तर प्रारब्धमै त्यस्तै लेखेको रहेछ। जसले यो रोटी बगायो त्यसको मौलिक दिन भोलिको दिनमा इच्छा सिद्धि होस् भनेका छन्। रोटी कुनै भक्तजनले पठाएका छन्, त्यो रोटी लिने अभिलाषामा जाँदा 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 के भएछ, दुईजनाको भेट भयो, सम्यक भयो। त्यसपछिबाट जाँदै जाँदा गर्दाखेरि तब नागिनी भन्दछिन्, हे नाथ, म पनि त्यसलाई आशिष दिन्छु जसले ती रोटीहरू बगायो त्यसलाई नवग्रहले कष्ट नदिउन्। त्यही भएर हामीले नवग्रहको पूजा गर्नुपर्छ। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतौ बुधसा गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु भनेर चाहिँ नागिनले पनि के गरेन्, आशीर्वाद दिन्। सदैव त्यसदेखि प्रसन्न भई रक्षा गरेन्। राज्यलक्ष्मी त्यसका वशमा परेन्। फेरि हामीहरू झैँ स्त्री पुरुष छुटिएका भए पनि चाँडै भेटोस् भनेर अनेक तरहका आशीर्वाद दिइन्। यस किसिमले ती चन्द्रावती ब्राह्मणले आशिष दिई नाग र नागिनी आफ्ना स्थानमा गए। तापछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा एक्लै त्यस्ता किसिमले बगेकी चन्द्रावतीलाई त्यहाँ देखेर तिमी देवकन्या हौ कि विद्याधर कन्या अथवा स्वर्गीय अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै कि यहाँ किन बसिरहेकी छौ भनी सोधे। यति लोकहरूको भनेर सुनेर चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा अप्सरा कोही पनि होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नामकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गमा अप्सराहरू यस नदीका तटमा आई स्वस्थानी परमेश्वरीको व्रत गरेर र मैले पनि उनैका संसर्गमा स्वस्थानी परमेश्वरीको व्रत गरे रातभरि जग्गा भइरहेको छु भनेर लावण्य देशका लोकहरू आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन् भनेको छ। त्यस कारणले के भनिन्छ भन्दाखेरि मानिस जन्मेर कहिले पनि ब्राह्मणको कोखमा जन्मेर पनि ऊ कहिले ब्राह्मण हुँदैन। जब ब्राह्मणको काम गर्दैन भने त्यो ब्राह्मण हुँदैन भनिएको छ। यहाँ पनि राजाको छोरो राजै हुन्छ भनिएको छ, तर राजाको छोरोले पनि राजाको जस्तो कर्म गर्नुपर्छ। ब्राह्मणको छोरो हो, मैले त जे गर्दा पनि हुन्छ, नियम विपरीत काम गर्दा पनि हुन्छ भन्यो भने तपाईँको मनमा ब्राह्मण लाग्ला, समाजमा ब्राह्मण लाग्दैन, शास्त्रले तपाईँलाई मान्दैन। त्यस कारणले हामीले आफ्नो नित्य कर्म, आफ्नो आचरण विचरण छोडेर कहिले पनि हिँड्न हुँदैन। त्यही कुरा यहाँनिर व्यक्त गरियो। राजासित भनौँ भने सल्लाह गरेर नवराज राजा कहाँ गए? हे महाराज भने चन्द्रावतीले भनेको सम्पूर्ण वृत्तान्त भने वर्णन गरे। अनि शाली नदीको तटमा बसेकी छिन्। शाली नदी एउटा काठमाडौँ पनि रहेको छ, थाहै छैन हजुरहरूलाई, जहाँ धेरै भक्तजनहरूको भिड भइरहेको हुन्छ। हामीले यो बेला चाहिँ नदीहरूमा शाली नदी भनेको शालीनता भएर बग्ने नदीलाई शाली नदी भनिन्छ। कुरा बुझ्नुपर्छ मात्र सज्जन वीरेन। त्यस कारणले गर्दा हामीले नदीमा दियो बाल्ने, मन्त्र पढ्ने, पुष्पाञ्जली चढाउने गर्नुपर्छ। भगवानहरूलाई हामीले मिठा मिठा परिकार बनाएर खुवाउनै पर्दैन। मन्त्र पढेर जललाई शुद्धि गर्दैमा, अगरबत्ती बाल्दैमा गऱ्यो भने भगवानको आहार त्यही हुनेछ। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यहाँ पनि शाली नदीमा यसरी काम गरेकी हुनाले शाली नदीका तटमा बसेकी छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकहरूले भनेको सुनेर नवराज राजाले चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले असल भन्यौ, चन्द्रावती मेरो स्त्री हो, राज्यको कार्यभारले उसलाई बिर्सेछु। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनेर उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। त्यसपछि मन्त्रीहरूलाई डाकेर, हे मन्त्री, मेरो स्त्री चन्द्रावती शाली नदीका तटमा आई बसिरहेकी छिन्। लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरेर नाच गीत विद्यादि गर्दै लिन जाउन् र छिट्टै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ इत्यादि तयार गरी म पनि हराएँ। होइन, आफ्नो जस्तो दक्ष जस्तो आफ्नो दक्ष त्यस्तै भक्ष्य हुन्छ भनिन्छ। आफ्नो अनुसार, आफ्नो खर्च अनुसार, होइन, त्यही अनुसारको सबै तमझम गरेका हुन्छन्। यो संसार दुई प्रकारको छ, एउटा लौकिक र अलौकिक, होइन। एउटा देखाउने हुन्छ, अर्को वास्तविक ज्ञान हुन्छ। ज्ञान भएको मान्छेले देखाउन चाहँदैन, आफूसँग भएको मान्छेले केही देखाउन चाहँदैन, सधैँ साधु भनेर हिँड्न चाहन्छन्। नभएको मान्छेले धेरै फुटानी गर्दछन्। तर राजा संस्कार राजाहरू भनेको चाहिँ परम्परादेखि उनीहरूको शासनकालदेखि नै देखाउने पनि ज्ञान पनि भएका राजाहरू हुन्थे। त्यही भएर प्रत्येक देशमा प्रत्येक राष्ट्रमा एउटा राजा घोषित पनि गरिएको थियो। त्यो कुरा पनि हामी स्वस्थानी पाठबाट पनि हामी यो कुराहरू सिक्न सक्छौँ। समादरणीय सज्जनवृन्द, यसो गरेर जाँदै जाँदा धेरै विधि विधानका मन्त्रीहरू पनि आउनुभयो। मेरो स्त्री चन्द्रावती शाली नदीका तटमा आइबसेकी रहेछन्। लावण्य देशका लोकनाथहरू धेरैले उहाँलाई स्वागत सत्कार गरेर लिन भनी अराए। मन्त्रीले हवस् भनेर सहरभरिमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। लोकहरू चन्द्रावती कहाँ पुगेर प्रणाम गरे। सबैभन्दा ठुलो गरेर हामीले जहाँ जाँदा पनि के गर्नुपर्छ, हाम्रो परिचय नै हरिओम या त नमस्कार या प्रणाम, होइन, या नारायणम भन्छौँ। यो परिचय हो सबैभन्दा ठुलो। जतिसुकै ठुला विद्वान भयो भने पैसाले फ्याँके पनि सबैभन्दा ठुलो कुरो झुक्दैन भने त्यो मानिस मानिस होइन भनेर पनि यहाँनिर बताइएको छ। यसरी जब गइसके मन्त्रीले हवस् भनेर आज्ञा पालन गरेपछि झ्याली पिराई सारा प्रजाहरू पछि लागे। आफू पनि गए। लोकहरी चन्द्रावती कहाँ पुगेर प्रणाम गरे, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू यहाँ त आइपुग्यौँ। उहाँको आशिषले हामी मान्नु पर्यो। यो पाल्की र वस्त्र अलङ्कार ल्याएको छु, हजुरलाई सिँगार पेटारको लागि हामीले अन्य सामानहरू अन्य वस्त्रहरू यहाँ ल्याएका छौँ भनेर चाहिँ के गरे मन्त्रीहरूले र राजाका राजकीय व्यक्तिहरूले रानीलाई के भने आग्रह गर्ले, हामीले उहाँको नियम पालना गर्न हाम्रो धर्म हो भनेर भनिसकेपछि यसरी प्रणाम गरेर आयौँ, हामी यहाँ पनि आइपुग्यौँ, पहिरेर छिट्टै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर स्वस्थानी परमेश्वरी मेरा पति नवराजसित छिटै भेटोस् भनेर हिजो व्रत गरे, आज प्रत्यक्ष दर्शन पाउन आँटे। हे करुणामय, हजुरलाई कोटी कोटी नमस्कार। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रबाट पार गर्नुभयो। हे लोकनाथ, हजुरलाई कोटी कोटी नमस्कार गर्दछु। हे परब्रह्म, हजुरको कृपाले ब्रह्माले चतुर्दश भुवन पुष्टि भुवन सृष्टि गरे, यस्तै हजुरलाई कोटी कोटी नमस्कार गर्न चाहन्छु। हे भगवती, हजुरका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भन्दै बहुत खुसी भई वस्त्र अलङ्कार पहिरेर पाल्कीमा बसी लोक समेत भई लावण्य देश गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाए हतपत गरेर कसैले पाकिसक्यो भात छोडेर, कसैले खाँदा खाँदै हात नधोई निस्के त्यहाँबाट, कसैले छोराछोरीहरूलाई रुवाई रुवाइकन पनि निस्के, अगाडि पुग्न दगुर्दै हिँडे, कसैका हात भाँचियो, कसैका खुट्टा मर्कियो। नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गरेर दरबारमा लगे। श्री स्वस्थानी परमेश्वरी माता के आज के आनन्द के काले के उपनयतु मंगलम वा सकल जन मंगलाय श्रीमान दिनकर किरण निबोधित वननिदल भिक्षणम कृष्ण काले वर्षन्त वर्जन्य पृथिवी शल्यशालिनी देशोऽयं क्षवरं हेतो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तो पुत्रिणा सन्तु पौत्रिणा आदना साधना सन्तो जीवन्तो शरदं शत तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसन्न या कुन्देन्दु सरहर धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतर संग्रह प्रविदेवे स्वदेशया वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपा वचेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वरे नमः।